नेपाली लाइफ युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अहिले हामी हङकङ काउलनको जोर्डन स्थित डे मार्केटमा छौँ। यहाँको उसुङ स्ट्रिटमा रहेको यो बिल्डिङलाई नेपालीहरू मिनी चुङकिङ भनेर चिन्छन्। यहाँको ग्राउन्ड र फर्स्ट फ्लोरमा नेपाली दिदीबहिनीहरूले एक दर्जन भन्दा बढी व्यवसाय सञ्चालन गरिरहेका छन्। 20 वर्ष अघिदेखि भर्खरै खुलेका नेपाली चेलीहरूको पसलमा नेपाली पहिरन, स्पा, सुन पसलदेखि चटपटे पसलसम्म सञ्चालनमा छन्। आज हामी आफै पसल चलाएर आत्मनिर्भर बनिरहेका नेपाली चेलीहरूको अनुभवसँगै उनीहरूको व्यवसाय देखाउँदैछौँ।
म चाहिँ पवित्र बान्तावा राई, नेपाल चाहिँ भोजपुर जिल्ला, तिम्मा गाविस। म चाहिँ हङकङमा चाहिँ 2005मा आएको। लाइक हाम्रो चाहिँ यो त्यतिखेर अब आइडीको के के को जमाना थियो, तर चाहिँ म डोमेस्टिक भिसामा आएको थिएँ। अनि म आएको, जस म आएको, म हङकङ आएको 14 दिनमा चाहिँ नेपाली भिसालाई, नेपाली पासपोर्टलाई चाहिँ हुन्छ नि अब नो मोर भिसा भनेर चाहिँ न्युज आएको थियो। त्यतिखेर मलाई एकदमै लकी फिल भएको थियो। अनि त्यसको 17 महिना, जो 17 महिना जस्तो चाहिँ मैले एउटा जर्मनी फ्यामिलीकोमा काम गरेपछि म जस बिहा गरेँ। बिहा गरेपछि जस अब हङकङ रेसिडेन्ट भएँ भनौँ न। त्यसपछि म एफएनबी सुरु गरेँ। काम गर्नुको लागि चाहिँ म जस रेस्टुरेन्टलाई चुज गरेँ। अब म्याक्सिमम् लेडिजहरू त्यतै जानुहुन्थ्यो। सो अब दिदीबहिनीको रेकमेन्ड अनुसार चाहिँ म चाहिँ सेन्ट्रलमा काम गर्न सुरु गरेँ, हङकङको सेन्ट्रलमा। अनि त्यसपछि काम गर्दै जाँदा, काम गर्दै गएपछि चाहिँ जस एउटा छोरी भयो। छोरी पनि अहिले 11 वर्ष भइन्। सो त्यसपछि मैले लगभग 10 वर्ष जति मैले एफएनबी काम गरेपछि चाहिँ यस्तो सोचेँ है, अब जस्तै अब त्यति दुःख गरेर पनि आएँ, अनि फेरि जहिले तहिले अब अरूको अन्डरमा काम गर्ने, अब हुन्छ नि कति गर्ने भन्ने एउटा क्वेसन मार्क हुन्छ नि, अब केही समथिङ एक्स्ट्रा गर्नुपर्छ जस्तो लाग्थ्यो। अनि जस यहाँनिर एकजना दिदी हुनुहुन्थ्यो, म आइबस्थेँ यो मिनी चुङकिङमा चाहिँ। अनि त्यतिखेर चाहिँ जस अब रेकमेन्ड गर्नुभयो भनौँ न, एउटा दोकान खाली छ भन्नुभयो। त्यतिखेर मैले के बेच्ने भनेर, के बेच्ने भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब सबैजनाकोमा चाहिँ धेरै बुटिकहरू थियो होइन, अब लुगा पसलहरू थियो। अनि मैले चाहिँ के गर्छु भनेर उसो गर्दाखेरि चाहिँ मैले एउटा सानो पसलमा चाहिँ अब एउटा कल्चरको लुगाहरू, नेपाली कल्चरल ड्रेसहरू युज गर्छु, आफ्नो वेशभूषा, आफ्नो जात जातिको पोसाकहरू, गरगहनाहरू बेच्न सुरु गरेँ। मैले 2016बाट सुरु गरेको। त्यतिखेर जस 2 वर्ष कटेपछि चाहिँ मैले चाहिँ यो जात जाति नेपाली वेशभूषा भनेर मात्रै चाहिँ मैले बिजनेसमा चाहिँ अलिकति एउटा हुन्छ नि एचिभ लिँदिनँ होला भन्ने हिसाबले चाहिँ मैले मल्टिकल्चर भनेर चाहिँ मैले इन्डियन सामानहरू पनि राख्न थालेँ। इन्डियन, नेपाली सबै गरेपछि चाहिँ एउटा कस्टमरहरू बढ्नुभयो भनौँ न। मेरो रेगुलर कस्टमरहरू जति पनि एउटा कल्चरलाई माया गर्ने अथवा पार्टी जाने सबैजना जस आउनु थाल्नुभयो। अनि यसैको सिलसिलामा चाहिँ मैले चाहिँ जे होस् फुल्ली बिजनेसलाई नै भनेर टाइम दिएको भनेको चाहिँ 4 वर्ष जस्तो भयो। हजुर, आउनु। जुन चाहिँ यो चाहिँ सिन्ना किराँती सप भनेर मैले जुन मेरो एउटा स्टार्टिङ भनौँ न, मेरो एउटा बाटो देखाउने, बिजनेसको बाटो देखाउने चाहिँ यो दोकान हो। यो दोकानको चाहिँ यो सबै एउटा जात जातिको भनौँ न, जात जातिको सामानहरू पाउँछ यहाँ चाहिँ। अनि अब सानो स्पेस भएको कारणले चाहिँ पल्लो चाहिँ मैले युज गरेको हो। यही हो।
मेरो नाम चाहिँ कोमल तामाङ हो।
हजुर।
मैले यो अक्टोबरबाट खोलेको हो। अनि यसको नाम चाहिँ इन्चान्टर ब्युटी भन्छ। यसमा चाहिँ अब लेडिजहरूको लागि प्रायोरिटी दिएर खोलेको हो खास। म चाहिँ खास एयर होस्टेस हो, इन्टरनेसनल इतिहाद एयरलाइन्समा, अनि नेपालमा पनि यति एयरलाइन्समा गरेँ। त्यस पछाडि मलाई चाहिँ मेरो टाइमहरू धेरै हुन्थ्यो दुबई हुँदाखेरि, अनि यस्तैहरू सिक्नु मन लाग्ने। मलाई चाहिँ मेरो आफ्नो कामबाट रिटायर भइसके पछाडि चाहिँ नेपालमा अब एकदमै ठुलो खोल्छु भन्ने सपना थियो, तर त्यो सपना चाहिँ सक्सेस भएन, किनभने मैले यताको केटासँग बिहा गरेँ। बिहा गरिसके पछाडि म यहीँ सेटल हुनु पऱ्यो भनेर चाहिँ सानो खोलेको हो। अब हेरौँ फ्युचरमा के हुन्छ।
जस्तो अनि अलिकति चाहिँ आकाशमा त्यस्तो उडेर चाहिँ इन्टरनेसनल फ्लाइट, नेसनल फ्लाइटमा काम गरेको मान्छे हङकङ जस्तो ठाउँमा एकैचोटि आउँदाखेरिको अनुभव चाहिँ कस्तो भयो सुरुमा?
सुरुमा त एकदमै दुःख लाग्यो है। मैले ड्रागनमा ट्राई पनि गरेको थिएँ, तर यहाँको ल्याङ्ग्वेज हल्का हुनुपर्छ भनेकोले गर्दाखेरि मेरो मन मऱ्यो क्या त्यतातिर चाहिँ। अनि त्यस पछाडि मैले चाहिँ अब यत्तिकै बच्चा पनि भइहाल्यो, अनि त्यत्तिकै अब आफूले आफैलाई चित्त बुझाएर अब सानोतिनो काम गर्दै गएँ। काम भन्ने कुरा त ठुलो सानो भन्ने त हुँदै हुँदैन होइन। त्यस्तै भयो। त्यस्तै अब हेरौँ फ्युचरमा फेरि अब ब्याक हुन्छु कि भन्ने पनि छ, के हुन्छ। मैले पहिले बेङ्गलोर पढेको हो होइन, ब्याचलर डिग्री चाहिँ मैले बेङ्गलोरबाट गरेको। बेङ्गलोरमा मैले हेनाहरू सिकेँ, हेना एकदम राम्रो रहेछ त्यहाँनिर। त्यस पछाडि म दिल्ली गएँ। दिल्लीबाट मेरो 6-7 महिना त्यस्तै फुर्सदको समय थियो मास्टर पढ्ने बेलामा। त्यो बेलामा चाहिँ मैले ब्युटिसियन कोर्स त्यहीँ गरेको हो। त्यस पछाडि म दुबई गएँ। दुबई मेरो एयरलाइन्स सम्बन्धी नै म गएको हो। त्यस पछाडि मेरो हप्तामा एकचोटि फ्लाइट हुन्थ्यो, कहिले दुईचोटि तिनचोटिसम्म पर्थ्यो। त्यस्तो बिचको छुट्टीमा चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ नेलहरू, स्पाहरू, यस्तो यो खुट्टाको मेनिक्युर पेडिक्युर त्यस्तोहरू सिक्ने चान्स पाएको थिएँ।
सेवारो सेवारो गर न, सेवारो गर त। तिमीले सेवारो गर्छौ, तिमीले अघि गर्दै थियो त सेवारो दुइटा हातले। नमस्ते, मेरो नाम सारी सुब्बा है। हामीले चाहिँ यो HK Nepal Dhaka boutique 2013 डिसेम्बरदेखि स्टार्ट गरेको होइन। अहिले चाहिँ लगभग भयो होला 6 इयर्स, 2020 लागिसक्यो होइन। हामीले चाहिँ आफ्नै मौलिक वेशभूषा होइन, यसमा चाहिँ कल्चरल ड्रेसहरू जात जातिको, अनि त्यसमा चाहिँ विशेष गरेर लिम्बू जाति भनौँ न होइन, ढाका ढाका स्पेसल चाहिँ यहाँ पाइन्छ होइन। अनि अरू पनि पाइन्छ, अरू जातहरूको सबै पाइन्छ होइन। यो फर्स्ट ढाका HK Nepal Dhaka boutique चाहिँ हाम्रो हङकङमै फर्स्ट ढाकाको बुटिक चाहिँ हामीले नै सुरुवात गरेको हो होइन। यसमा चाहिँ अहिले चाहिँ अब यो मिनी चुङकिङमा धेरै नै छ, अरू पनि साथीभाइहरूको छन् होइन। अनि यता जोर्डनमा पनि छ, अहिले हङकङमा छ्यापछ्याप्ती छ, अहिले केही छैन, अब आफ्नो आफ्नो बिजनेस गर्ने।
कसरी सुरु गर्ने सोच चाहिँ कसरी आयो तपाईँलाई बिजनेसतिर लाग्न चाहिँ, अनि अगाडि के गर्नुहुन्थ्यो तपाईँ हङकङमा?
अब पहिला त हामीले पनि अरू जस्तै एज युजुअल होइन काम नै गरियो रेस्टुरेन्टतिर, होटलतिर होइन। अनि त्यसपछि चाहिँ अब अर्काको मात्रै काम गरेर हुँदैन होइन, सेल्फ डिपेन्डेन्ट हुनुपर्छ भन्ने एउटा आफैले आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा सोच आएर त्यसपछि चाहिँ गर्दा गर्दै अनि के गर्ने भन्दा होइन, अब आफ्नै मौलिक वेशभूषा यस्तो युनिक टाइपको होइन, अनि यस्तो गर्दा चाहिँ आफ्नो कल्चरलाई पनि जगेर्ना हुने होइन एउटा हिसाबले चाहिँ हामीले यो ढाकाको स्पेसल बुटिक ओपन गरेको पनि अलमोस्ट 6 इयर्स भइसक्यो।
बिग्रिन्छ। मेरो मास्क त पर पो रहेछ हौ।
ग्लिटर त उकिसक्यो।
क्रोम गरेको रहेछ नि त होइन, माथिबाट यस्तो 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 लाग्छ क्या।
यस्तो यस्तो दलिदिएको। क्रोम क्रोम के गर्छन् गर्छन् 10-12वटा नङ लगाइदिएर हौ मेरो पुपुहरू। पुपुहरू। मान्छे त कवि ठिक छ हौ।
नमस्ते, मेरो नाम चाहिँ गुनगेसा राई हो। मेरो दोकानको नाम चाहिँ फ्ललेस। यो चाहिँ मिनी चुङकिङको फर्स्ट फ्लोरमा छ, सप नम्बर 48 हो। यो मैले चलाएको चाहिँ अब 5 इयर्स भइसक्यो, 2015बाट सुरु भएको हो। यहाँको मेरो सुविधाहरू चाहिँ नेल्स प्लस कस्मेटिक्स अनि ज्वेलरिजहरू छ। अनि त्यही हो।
कस्तो बिजनेसको चाहिँ अनुभव कस्तो रह्यो त 5 वर्षको?
बिजनेसको अनुभव त ठिकै छ, राम्रै छ होइन, भइरहेको छ, 5 इयर्स भयो। मोस्ट अफ the कस्टमरहरू चाहिँ नेपालीहरू छ, बिसाइड्स that अरू चाइनिजहरू पनि छ, अनि फिलिपिनहरू, इन्डोनेसियनहरू, अरू नेसनालिटीकोहरू पनि छ, तर मोस्टली चाहिँ नेप्लिजहरू नै छ।
यो पनि यता थियो कि अहिले यहाँ सरेको नि त।
कस्तो अनुभव हुँदो रहेछ पहिले अर्काकोमा काम गर्दा र आफ्नै बिजनेस चाहिँ चलाउँदाखेरि?
अब त्यो त भास्ट डिफ्रेन्स। अर्काको भनेको होइन, अब अर्काको भइहाल्यो नि, आफ्नो भनेको त अब आफूले होइन के गर्ने सजिलो भयो नि त, आफूले आफ्नो सेल्फ डिपेन्डेन्ट पनि भयो, अनि आफ्नो सोच होइन, आफ्नो पावर, आफूले जे गरे पनि हुने होइन, त्यस डिफ्रेन्स भास्ट डिफ्रेन्स छ भनौँ न।
भनेपछि यो 6 वर्षको यो व्यवसायको दौरानमा तपाईँ आफ्नो व्यवसायप्रति सन्तुष्ट हुनुहुन्छ?
अँ, सन्तुष्ट नै छु अहिलेसम्म त।
सेल्फ काम गर्दा भनेको चाहिँ अब महिनाभरि काम गर्यो, टिप्स आस गर्यो, अनि स्यालेरी आस गर्यो होइन। अब अहिले आफ्नो हो भने चाहिँ जति पनि अब गर्नु सक्यो त्यति आफ्नो हो र अब धेरै अरूको अन्डरमा काम गर्नु परेन होइन, आफ्नै प्रेसर हुन्छ। त्यो प्रेसर भनेको चाहिँ आफै प्राउड हुन्छ क्या। अब जस्तै अब कस्टमरले यस्तो कम्प्लेन गर्यो त्यो भन्दा पनि जस्ट मेरै काम हो, ठिकै छ, मेरै कस्टमर हो भन्ने हुन्छ होइन। आफ्नो र अर्काको भनेको चाहिँ त्यसरी फरक।
भनेपछि अब अहिले यो व्यापारबाट चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु र हुनुपर्छ जस्तो लाग्छ। जस्तै अब आफूले यस्तो गर्छु है भनेर सुरु गरिसकेपछि चाहिँ there is अब हुन्छ नि नो रिग्रेट भन्छ नि, त्यस्तै अब जसरी हुन्छ आफूले फाइट गरेर हुन्छ कि अब कोसिस जारी गर्ने, त्यही हो, सन्तुष्टि नै छु।
यसमा चाहिँ अलिकति मल्टी ट्यालेन्ट खालको स्टाफ पाएँ भने चाहिँ राख्छु भन्ने छ होइन, त्यो अनुसारले मैले चलाउने सोचमा छु। अर्को वर्ष काठमाडौँमा यसो खोलौँ भन्ने सोच पनि छ। अब let's see के हुन्छ।
भनेपछि अहिलेको हङकङको कामबाट चाहिँ सन्तुष्टि हुनुहुन्छ तपाईँ?
सन्तुष्टि छु। फ्यामिली सबैभन्दा राम्रो भनेको त फ्यामिली हो होइन, फ्यामिलीभन्दा ठुलो त अरू केही पनि होइन। त्यति राम्रो जागिर छोडेर आएको छु, जागिरै छोडेको छु। अब परिवारभन्दा ठुलो चाहिँ मेरो लागि केही पनि होइन जस्तो लाग्यो होइन। पैसा भन्ने कुरा त मन मिल्यो भने जति पनि कमाउनु सकिने रहेछ, त्यही हो।
नेपाली लाइफ युट्युब च्यानल तपाईलाई कस्तो लागिरहेछ? मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद।